हेलो नमस्ते, इन्भेस्टर दा च्यानलमा हजुरहरूलाई स्वागत छ। 16 डिसेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा हाम्रो एनालाइस सुरु गर्नुभन्दा अगाडि चाहिँ आज इम्पोर्टेन्ट न्युजहरू के आएको छ त्यसको बारेमा हेर्छौँ। नेप्से पर्सपेक्टिभबाट हेर्दाखेरि हाथवे इन्भेस्टमेन्टको 12% डिभिडेन्ड बोनस सेयर चाहिँ लिस्टेड भएको छ भनेपछि अब भोलिदेखि यसले कारोबार सुरु गर्छ र हाथवेमा अलिकति सप्लाई बढ्ने सम्भावना, भोलि यसले अलिकति करेक्सन फेजमा जान सक्ने सम्भावना चाहिँ देखाउँछ। र त्यस पछाडि प्रभु इन्सुरेन्सको पनि सेम छ, 18%को डिभिडेन्ड बोनस सेयर चाहिँ लिस्टेड भएको छ र यसले पनि अलिकति सप्लाई बढाउने चाहिँ र भोलि अलिकति करेक्सन फेजमा जान सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि एसियन लाइफ इन्सुरेन्सको पनि 5.1%को बोनस सेयर लिस्टेड भएको छ र आज मार्केटले अलिकति पोजिटिभ इम्प्याक्ट दिएको छ। एउटा अलिकति प्लस पोइन्ट हुन नसकेको भनेको हाम्रो भोल्युमको मात्रा चाहिँ अलिकति घटेको छ। लगभग हामीले हेऱ्यौँ भने 3 अर्ब 29 करोडको मात्रै भोल्युम आएको छ। अब अलिकति स्लाइटली डिक्रिज भोल्युम हो। हिजोको पर्सपेक्टिभमा हेर्दाखेरि लगभग झन्डै झन्डै 4.81%को भोल्युममा चाहिँ गिरावट देखिएको छ। 187वटा कम्पनी चाहिँ बढेका छन् भने 61वटा कम्पनीमा करेक्सन आएको छ र 11वटा कम्पनी अनचेन्ज हुँदाखेरि मार्केट चाहिँ 2619.99मा क्लोज भएको छ। टेक्निकल पर्सपेक्टिभबाट हामी डिटेल रूपमा अहिले इन्डिभिजुअल सेक्टरहरूको र नेप्सेको एनालाइज गर्नेछौँ। अहिले चाहिँ हामीले 187वटा कम्पनी बढ्दाखेरि चाहिँ सर्किट लेभलमा बढ्ने कम्पनी भनेको हाम्रो दुईवटा आइपिओ छ, एसवाई प्यानल र स्वस्तिक। त्यस पछाडि एनएफबिबिसीको चाहिँ लगभग सर्किट लेभलमा डेभलपमेन्ट ब्याङ्कमा आज अलिकति राम्रो चाम देखिएको थियो, त्यो हुँदाखेरि एनएफबिबिसीमा चाहिँ मोमेन्टमहरू देखिएको छ, लगभग सर्किट लेभलमै कारोबार भएको छ। त्यस पछाडि बिएचपिएल, लुम्बिनी विकास ब्याङ्क र केएमसिडिबीमा चाहिँ राम्रो राइज देखिएको छ। त्यस पछाडि हाम्रो किताब पर्सपेक्टिभबाट हेऱ्यौँ भने लुम्बिनी विकास ब्याङ्कमा 2,21,803 किता कारोबार भएको छ भने एचआइडिसिएलमा पनि 1,26,000 किता, एचआरएलमा 1,14,000, केबिएलमा 1 लाख किताभन्दा बढीको कारोबार भएको छ भने अरूहरूमा चाहिँ 1 लाखभन्दा कम किता कारोबार भएको छ। 61वटा कम्पनीमा करेक्सन जाँदाखेरि सर्किट लेभलमा जाने कम्पनी चाहिँ कुनै पनि छैन, सर्किट नेगेटिभ सर्किट भने सबैभन्दा धेरै पर्सेन्टले गिरावट भएको भनेको एसजिएचसी भन्ने हो। श्वेतगङ्गा हाइड्रो पावर चाहिँ लगभग 4.16%ले गिरावट भएको छ र किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने 18,244 किता मात्रै कारोबार भएको छ। यसको लकिङ खुलिसकेको छैन, त्यही भएर किताको पार्टिसिपेसनहरू मिनिमम हुन्छ। त्यसबाट बिएनएलमा धेरै पर्सेन्टेजको 2%को गिरावट देखिन्छ र किता पर्सपेक्टिभबाट हेऱ्यौँ भने एनजिपिएलमा धेरै किता कारोबार भएको छ, लगभग झन्डै झन्डै 5 लाख भने 4,94,184 किता कारोबार भएको छ। त्यसबाट एलएसएलको हिजो प्राइस एडजस्ट भएको थियो र आज कारोबार सुरु गरेको थियो र आज 0.44%ले गिरावट भएर लगभग 1,10,704 किता कारोबार भएको छ भने इएचपिएलमा पनि 1 लाखभन्दा कम किताको कारोबार भएको छ। 11वटा अनचेन्ज हुँदाखेरि सबैभन्दा धेरै किता कारोबार भएको भनेको रादी हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने अरू यिनीहरू चाहिँ अनचेन्ज देखिएको छ। किता पर्सपेक्टिभमा सबभन्दा कम किता कारोबार भएको भनेको एनएलमा चाहिँ अनचेन्ज भएर सबैभन्दा कम किता कारोबार भएको छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दा एनजिपिएल चाहिँ हाइएस्ट टर्नओभरका साथ कारोबार, त्यस पछाडि लुम्बिनी विकास ब्याङ्क, एचआरएल, सिएसडिसी, त्यस पछाडि रादी देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दा एनजिपिएल, लुम्बिनी विकास ब्याङ्क, त्यस पछाडि हाम्रो प्रभु स्मार्ट फन्ड यो म्युचुअल फन्ड हो, त्यस पछाडि एसबिएल पिओ र एचआइडिसिएल देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेर्दा नयाँ आइपिओहरू नै देखिन्छन्, लगभग दुईवटा नयाँ आइपिओ छ। त्यस पछाडि एचबिएल पनि रिसेन्टली आइपिओ एफपिओ आएको कम्पनी, त्यो भएर कन्टिन्यू नम्बर अफ ट्रान्जेक्सनमा परिरहेको छ। त्यस पछाडि एचआरएल र डिएचइएल देखिन्छन्। ओभरअल सेक्टरहरूको पर्फर्मेन्स हेर्दाखेरि आज सबै सेक्टरले पोजिटिभ इम्प्याक्ट देखाउँदाखेरि ट्रेडिङ सेक्टरमा मात्रै करेक्सन देखिएको थियो। लगभग आज सबैभन्दा धेरै पर्सेन्टले बढेको सेक्टर भनेको हाम्रो डेभलपमेन्ट सेक्टर हो, लगभग 1.56%ले वृद्धि देखिएको छ र तिनवटा कम्पनी करेक्सन देखिएको छ, एउटा कम्पनी अनचेन्ज छ र 11वटा कम्पनीमा भने वृद्धि देखिएको छ। लगभग तिनवटा कम्पनी चाहिँ करेक्सन देखिएको छ भने एनएबिबिसी, लुम्बिनी विकास ब्याङ्क, एसएडिबिएल, मुक्तिनाथ विकास ब्याङ्क यिनीहरूमा चाहिँ पोजिटिभ इम्प्याक्ट देखाएको छ र सबैभन्दा धेरै कारोबार भनेको लुम्बिनीमा देखाएको छ। तिनवटा करेक्सन आउनेमा चाहिँ हामीले हेऱ्यौँ भने जुन अलिकति लो क्याप डेभलपमेन्ट ब्याङ्क छ उनीहरूको इन्कम पनि जेनेरेट गर्न सकेको थिएन फर्स्ट क्वार्टरमा, त्यो कम्पनीहरूमा करेक्सन देखिएको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति राइट सेयरको फन्डा पनि बाँकी भएको कारणले चाहिँ त्यसमा मोमेन्टम देखाइरहेको छ। त्यस पछाडि गरिमा विकास ब्याङ्क भनेको अनचेन्जमा कारोबार भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टरमा पनि मोमेन्टम देखिएको छ, तर सेक्टरल पर्सपेक्टिभ अहिले एकछिनमा हामीले कुरा गर्छौँ। सबैभन्दा राम्रो देखिएको बन्दीपुरमा अलिकति पोजिटिभ देखिएर सिजिएसले पनि लगभग आज एजिएमको नोटिस आएको थियो, 5% dividend share bonus share announce गर्ने र बोनस सेयर एनाउन्स गरिसकेपछि 1:1 को राइट सेयर निकाल्ने भनेपछि यसमा मोमेन्टम देखिएको कारणले होटल सेक्टरमा मोमेन्टम देखियो, नभए यसमा सेलिङ प्रेसरहरू नै हाबी देखिरहेको छ। सिटीहरूमा पनि सेलिङ प्रेसर नै गर्न खोजिरहेको छ। एसएचएलमा चाहिँ अलिकति पोजिटिभ इम्प्याक्ट देखाएको छ भने एउटा कम्पनी चाहिँ करेक्सन मोडमा गएको छ जुन चाहिँ ओएचएल हो। र त्यस पछाडि हामीले बढेको भनेको अदर सेक्टर हो। अदर सेक्टरले पनि साइडवेज पोजिसनमा मोमेन्टम गराइरहेको छ ओभरअल सेक्टरले र यसमा सबैभन्दा धेरै बेटर पर्फर्मेन्स गरेको एनआरएम हो। त्यस पछाडि प्योर इनर्जी छ, त्यस पछाडि एचआरएल देखिरहेको छ र एनटिसी 1%भन्दा बढीको वृद्धि देखिन्छ भने अरू चाहिँ सामान्य देखिन्छ। किताब पर्सपेक्टिभबाट हेर्दाखेरि एचआरएलमा सबैभन्दा धेरै किता कारोबार भएको छ, 1 लाखभन्दा बढी र एउटा अनचेन्ज छ, कुनै पनि करेक्सन मोडमा गएको छैन। क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ सेक्टर सबैभन्दा ठुलो क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टरलाई गनिन्छ। यसमा पनि 7वटा कम्पनीमा करेक्सन जाँदाखेरि 12वटा कम्पनी चाहिँ पोजिटिभ देखेका छन्। भोल्युमको पार्टिसिपेसन हेर्ने भने केबिएलमा 1 लाखभन्दा बढी किता कारोबार भएको छ भने हिजोभन्दा यसले अलिकति भोल्युममा चाहिँ राम्रै गिरावट देखिएको छ, हिजो राम्रै वृद्धि देखिएको थियो भने त्यस पछाडि अर्को सेक्टरमा हामीले हेर्दाखेरि hydro power sector technical पर्सपेक्टिभबाट हेर्दा सुरुदेखि नै हल्का रूपमा बढेको थियो र राम्रै करेक्सन आयो र लास्ट आवरमा पिकअप गरेको छ। 74वटा कम्पनी बढ्दाखेरि 21वटा कम्पनीमा चाहिँ करेक्सन देखेका छन् र दुईवटा कम्पनी चाहिँ अनचेन्ज छ। त्यस पछाडि डिभिडेन्ड सिजन चलिरहेको बेला डिभिडेन्ड एनाउन्स गर्ने सिजनमा चाहिँ डिभिडेन्ड एनाउन्स गर्न रेडी भएको कम्पनी भनेको माइक्रो फाइनेन्समा अलिक धेरैवटा कम्पनी छ। यसमा पनि फर्स्टदेखि नै पिकअप लिएर लास्ट आवरमा अलिकति करेक्सन आएर फेरि लगभग लगभग पुरानो हाईभन्दा माथितिर चाहिँ क्लोज भएको छ। आजको इन्ट्राडेको टपभन्दा माथि क्लोज भएको छ। 13वटा कम्पनीमा करेक्सन देखेका छन् र आशा लघुवित्तको डिभिडेन्ड एनाउन्स भइसकेको छ, त्यही भएर यसले माथि माथि सस्टेन गरेर सेलिङ प्रेसर दिइरहेको छ भने नारायण हाम्रो एनआइसिएसआरले चाहिँ डिभिडेन्ड लगभग एनाउन्स गर्न सक्ने स्थितिमा छैन योपालि। हाम्रो अर्कोमा इन्फिनिटी लघुवित्त पनि त्यस्तै कन्डिसनमा छ, जुनको डिभिडेन्ड दिन सक्ने कन्डिसनमा छैनन् तिनीहरूमा करेक्सन चलिरहेको छ भने 33वटा पोजिटिभ इम्प्याक्ट हुँदाखेरि सबैभन्दा धेरै स्वस्तिक नयाँ आइपिओ भइहाल्यो। त्यसबाट केएमसिडिबी, एसबिएल, हिमालयन ब्याङ्क, आरएसडिसी यसले डिभिडेन्ड एनाउन्स गरिसकेर एडजस्ट पनि भइसकेको छ, क्यास डिभिडेन्ड मात्रै दिएको थियो। यिनीहरूमा चाहिँ पोजिटिभ इम्प्याक्ट देखिएको छ र तिनवटा कम्पनी चाहिँ अनचेन्ज छ। त्यस पछाडि लाइफ इन्सुरेन्सको पनि अलिकति राम्रै बेटर अप्सन निकाल्न सकिन्छ। यिनीहरूको पनि डिभिडेन्ड सिजन चलिरहेको छ, बिस्तारै कम्पनीहरूले डिभिडेन्ड एनाउन्स गर्न सक्ने कन्डिसनमा चाहिँ छन्। लाइफ इन्सुरेन्समा चाहिँ नन लाइफमा बरु त्यो कन्डिसनमा मान्छेहरू कम्पनीहरू नहुन सक्छ। नन लाइफले चाहिँ अलिकति हामीलाई प्यानिक क्रिएट गराउन सक्छ, किनभने हामीले फर्स्ट क्वार्टरको रिपोर्टहरू पनि नन लाइफको एनालाइज गरेको थियौँ। फर्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ के देखिन्छ भने लगभग लगभग 11वटा कम्पनी लिस्टेड हुँदाखेरि 10वटा कम्पनीमा चाहिँ नेगेटिभ लगभग इन्कम गर्न नसकेको देखिएको छ। नेट इन्ट्रेस्ट चाहिँ इन्कम चाहिँ नेगेटिभमा देखिन्छ र नेट प्रफिट पनि नेगेटिभमा देखिन्छ। त्यो भएको कारणले नेट इन्ट्रेस्ट इन्कम होइन, नेट प्रफिट चाहिँ नेगेटिभमा देखिन्छ। त्यो भएको कारणले चाहिँ तिनीहरूलाई अलिकति प्रब्लम परेको हुनसक्छ, तर लाइफलाई चाहिँ बेटर अप्सनको रूपमा हेर्न सकिन्छ। स्पेसली हजुरहरूले बोनस सेयरको लागि किन्दै हुनुहुन्छ भने चाहिँ जुन चाहिँ नयाँ आइपिओ आएको थियो चारवटा कम्पनी एसएनएलआई, सिएलआई, आरएनएलआई र आइएलआई, यिनीहरूमा चाहिँ प्रिमियममा पैसा भएको कारणले त्यो प्रिमियमको पैसालाई चाहिँ डिभिडेन्डै बाँड्नुपर्ने कन्डिसन हुनसक्छ, कन्डिसन छ हाम्रो बिमा समितिको रुल अनुसारले। त्यो भएको कारणले उनीहरूले चाहिँ बोनस सेयरमा फोकस गर्न सक्छन्, तर तत्काल यही वर्ष दिन्छन् कि दिँदैनन् त्यो कन्डिसनलाई चाहिँ हामीले हेर्नुपर्ने हुनसक्छ। तर लाइफको चाहिँ नन लाइफभन्दा बेटर अप्सन देखिन्छ। ओभरअल भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 4% लगभग 4.81%को गिरावट देखिँदाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ लगभग उस्तै उस्तै भोल्युम आएको छ, हिजोको भन्दा थोरै बढेको छ 5.55%को। र माइक्रो फाइनेन्समा पनि 16%को भोल्युममा वृद्धि देखेको छ। डेभलपमेन्ट ब्याङ्कमा लगभग 37को देखिँदाखेरि सबैभन्दा धेरै बढेको भनेको होटल सेक्टर, म्युचुअल फन्डमा 270%, त्यस पछाडि होटल सेक्टरमा सबैभन्दा धेरै देखेको छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ म्यासिभ घटेको छ, लगभग 60%को भोल्युम घटेको छ। हिजो राम्रो भोल्युमसहित कारोबार देखेको थियो भने आज चाहिँ ठ्याक्कै भोल्युम झन्डै झन्डै आधीले नै घटेको छ, झन्डै झन्डै 60%ले घट्नु भनेको म्यासिभ भई घट्नु हो। त्यस पछाडि म्यानुफ्याक्चरिङमा पनि 29%को गिरावट देखिन्छ, नन लाइफमा पनि 41%को र ट्रेडिङमा पनि 36%को भोल्युम देखिन्छ। वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको वेटेज अझै पनि 41% छ। अलिकति हिजो ब्याङ्किङको पर्फर्मेन्स देखिँदाखेरि लगभग 37%मा आएको थियो भने आज फेरि बढेको छ। ब्याङ्किङ सेक्टर चाहिँ लगभग हिजो 16%को वेटेज थियो भने आज जम्मा 6%को वेटेज छ भने माइक्रो फाइनेन्समा चाहिँ 8.52%को र डेभलपमेन्ट ब्याङ्कमा पनि 8.37%को वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेको थियो र अहिले जाँदाखेरि भोल्युमको पार्टिसिपेसन हेर्दाखेरि रिट्रेसमेन्टको लागि मात्रै गएको हो कि भन्ने कन्डिसन पनि हुनसक्छ। त्यसको लागि हामी कन्फर्मेसन हुनलाई चाहिँ जस्तै हामीले बुझ्यौँ भने लगभग यो ओभरअललाई एउटा वेभ मान्ने हो भने, यो ए वेभ मान्ने हो भने यसलाई बी मान्न सकिन्छ र सीको करेक्सन आउँदाखेरि यो 1 2 3 4 5 को प्याटर्नमा आयो भने अहिले फर्स्ट वेभ चाहिँ सकेर माथि सेकेन्ड वेभको लागि गएको हो कि भन्ने कन्डिसन चाहिँ देखिरहेको छ। त्यो भएको कारणले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग अबको टार्गेट भनेको हाम्रो 2640को लेभलसम्म चाहिँ जान सक्छ। मार्केट गयो भने, म्याक्सिमम् गयो भने त्यो लेभलसम्म जान सक्छ भनेको थियौँ, त्यो लेभलसम्म जान सक्छ र 2640को लेभलबाट चाहिँ करेक्सन फेज आउन सक्ने सम्भावना नै हुनसक्छ। त्यही भएर 2640लाई ब्रेकआउट दियो भने र ओभरअल यो टपलाई ब्रेकआउट दियो भने फेरि हाम्रो एक लेभलको टार्गेट भनेको चाहिँ 2730को लेभलसम्म जान सक्ने हुन्छ। त्यो कन्डिसनलाई हेरेर मात्रै हामीले इन्फर्म डिसिजन लिन सक्छौँ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रम छ, त्यही भएर रिभर्सलको सङ्केतहरू चाहिँ देखाइरहेको छ, तर भोल्युमको पार्टिसिपेसन त्यति राम्रो देखिएको छैन। हिजोभन्दा आज भोल्युम घटिरहेको छ। अब चाहिँ भोल्युम भोलिदेखि चाहिँ बढ्न जरुरी छ मार्केट ओभरअल फर्केको कन्फर्मेसन हुनलाई, अथवा भोलि इन्डिसन क्यान्डल बनाएर त्यस पछाडि पर्सिदेखि चाहिँ भोल्युम राइजसहित इन्क्रिमेन्ट देखिन पनि सक्छ। त्यो कन्डिसनलाई चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा क्रिटिकल जोन भनेको चाहिँ 2400 2640को रेन्ज चाहिँ हाम्रो क्रिटिकल जोन हो। त्यसमा कस्तो खालको रियाक्सन गर्छ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। र ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा हिजो राम्रो पर्फर्मेन्स देखेको थियो भने आज भोल्युमले साथ दिएन। मार्केट चाहिँ ठ्याक्क बोलिन्जर ब्यान्डको लेभलबाट चाहिँ फेरि करेक्सन फेज जस्तो थोरै स्लाइटली डाउन आएको छ, तर आत्तिनुपर्ने कन्डिसन अहिले नै देखेको छैन। हामी यो बटमिङ फेजमै छौँ ब्याङ्किङ सेक्टरमा, त्यति आत्तिनुपर्ने कन्डिसन ब्याङ्किङ सेक्टरमा चाहिँ देखिँदैन। एमएसिडीहरू अब आजको क्यान्डलबाट हेर्दाखेरि चाहिँ पोजिटिभ हुन कोसिस गरिरहेको छ, भोलिदेखि चाहिँ पोजिटिभ हुनसक्छ। भोलिदेखि अलिकति मोमेन्टम ग्यादर गर्न सक्ने सम्भावना हुनसक्छ। आजलाई चाहिँ अलिकति भोल्युमको पार्टिसिपेसन कम देखेको, आज कम देखेपछि रिट्रेसमेन्टको लागि मात्रै गएको मान्छेहरू भन्ने कन्डिसन हुनसक्छ र भोलिदेखि भोल्युममा राइज देखेर इन्क्रिमेन्ट हुन सक्ने चान्स पनि हुनसक्छ। तर हामीले वेट गरेको जोन भनेको चाहिँ लगभग 1380को लेभललाई मात्रै ब्रेक गरिसकेपछि मात्रै अझ कन्फिडेन्स, स्योर सर्ट कन्फिडेन्स चाहिँ बिल्ड हुन सक्ने चान्स चाहिँ देखिन सक्छ। हाइड्रो पावर सेक्टरमा पनि आज अलिकति मोमेन्टम राम्रो देखिएको छ, भोल्युममा स्लाइटली इन्क्रिमेन्ट देखिएको छ, तर पनि हामीले हेर्दै आएको जोन भनेको चाहिँ 3400लाई ब्रेक गरेर माथितिर सस्टेन नहुन्जेलसम्म हामी यसमा कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिँदैन। बिस्तारै सेटअपहरू क्रिएट भइरहेको छ। ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरले मोमेन्टम क्रिएट गर्यो भने चाहिँ नेप्सेको टार्गेटहरू चाहिँ 2730को रेन्जसम्म जान सक्ने देखिन्छ। नेप्सेको ओभरअल डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अलिकति मोमेन्टम क्रिएट हुन कोसिस गरिरहेको छ। लामो समयदेखि साइडवेज बसिरहेको थियो, यसले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई आज ब्रेकआउट दिएको छ र भोल्युमको पार्टिसिपेसन पनि राम्रै देखेको छ, तर कतिको कन्टिन्युटी हुन्छ त्यसलाई हेर्न जरुरी छ। इन्फर्म डिसिजन र कन्फर्मेसन बाइङको लागि चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग यो रिसेन्ट हाई थियो। लगभग हामीले हेर्नुपर्ने जोन भनेको यसमा 5500भन्दा माथि जान चाहिँ टिक्नुपर्ने कन्डिसन चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको ओभरअल माथिको यात्रा तय गर्नलाई चाहिँ। त्यस पछाडि यसमा टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि आरएसआईको मोमेन्टमहरू राम्रै देखिएको छ। अब ट्रेडिङ जोनमा आउन आँटेको छ भने हिस्टोग्राम एमएसिडी पर्सपेक्टिभबाट पनि हिस्टोग्रामहरू बढ्ने क्रम जारी भयो, सुरु भएको छ आजदेखि। माइक लाइफ यो फाइनेन्स सेक्टरमा चाहिँ हामीले हेर्दाखेरि लामो ट्रेन्ड लाइनकै जोनमा छ, साइडवेज पोजिसनै बसिरहेछ। तत्काललाई हामीले चाहिँ 2330को रेन्जलाई ब्रेकआउट गरिसकेपछि मात्रै इन्ट्रीको अपर्च्युनिटीहरू चाहिँ हेर्न सक्छौँ। यसलाई चाहिँ हामीले त्यति एग्रेसिभ रूपमा माथि जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। यो लेभललाई ब्रेक गरेर स्पेसली 2500भन्दा माथि गयो भने चाहिँ एक लेभलको टार्गेट हाम्रो 2700को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरहरूलाई च्यानलबाट ब्रेकडाउन भएको थियो, तर आजको क्यान्डलस्टिक प्याटर्नबाट रिटर्न हुन सक्ने सम्भावना, रिटर्नको प्रोबेबिलिटीहरू चाहिँ देखिएको छ। तर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 49 5000को लेभलभन्दा माथितिर सस्टेन गर्न जरुरी छ। त्यस पछाडि मात्रै यसले मोमेन्टम एक लेभलको यो लेभलमा मान्छेहरूले चाहिँ लगभग बाइङ पोजिसन लिएको हुनसक्छ। अब उनीहरूको टार्गेट भनेको चाहिँ यो च्यानलको जुन टप जोन छ 5100को रेन्जसम्म जान सक्छ। अब यो खालको कन्डिसनमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। यो हिस्टोग्रामहरू घट्ने क्रम आजबाट सुरु भएको छ। अब बिस्तारै यसले बुलिस क्रसओभर आउन चाहिँ जरुरी हुन्छ माइक्रो फाइनेन्समा। नन लाइफलाई हामीले हेर्ने भए हेर्दाखेरि नन लाइफको लगभग फर्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि त्यति एग्रेसिभ रूपमा माथि गइहाल्ने कन्डिसन चाहिँ देखिँदैन। यही लेभलमा इन्भेस्टरहरूले एकुमुलेसन चलाउन सक्ने सम्भावना चाहिँ हुनसक्छ, तर तत्काल हामीले लगभग 11,000 भन्दा माथि त्यो एक्सपेक्ट गरिरहेको छैनौँ। ओभरअल नेप्से र मोमेन्टम सबै सेक्टरमा आयो भने चाहिँ यो पनि एक लेभलको टार्गेट हिट गरेर 11,800को रेन्जसम्म जान सक्ने सम्भावना, जहाँबाट ब्रेकडाउन भएको थियो त्यो लेभलसम्म जान सक्ने सम्भावना हुनसक्छ। तर पनि फन्डामेन्टल पर्सपेक्टिभलाई पनि एनालाइज गर्दाखेरि चाहिँ अहिले नै एग्रेसिभ रूपमा इन्ट्री अपर्च्युनिटी लिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन। बिस्तारै हामीले एक लेभलको सर्टेन रिस्क म्यानेज गरेर चाहिँ 11,000को रेन्जभन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ लिन पनि सकिन्छ, तर थोरै पर्सेन्टको मात्रै लिन चाहिँ सजेस्ट गरिन्छ। लाइफ इन्सुरेन्सको पनि हाम्रो माइक्रो फाइनेन्सको जस्तै च्यानलमा मुभमेन्ट भइरहेको छ र आज भोल्युमको पार्टिसिपेसन पनि हिजोको भन्दा इन्क्रिमेन्ट देखिन्छ। त्यो भएको कारणले हामीले फर्स्ट लेभलको टार्गेट भनेको यसले यो लगभग 13,600को रेन्जलाई ब्रेकआउट गऱ्यो भने पनि च्यानलको टपसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। र लाइफमा चाहिँ बिस्तारै डिभिडेन्डहरू एनाउन्स भइरहेको छन्, त्यो भएको कारणले सर्टेन मोमेन्टमहरू आउन सक्ने सम्भावना हुनसक्छ। तर तलको यात्रा हेर्ने हो भने चाहिँ लगभग 12,900को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टर भनेको अल टाइम हाईकै जोनमा छ। तत्काल एक्जिट आउट स्ट्राटेजी भन्दा पनि बिस्तारै हामीले आफ्नो पोर्सनलाई चाहिँ घटाउने बेला हो। लगभग 100% एडजस्ट 100% पोजिसनमा बस्नुभएको थियो भने म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ लगभग 50%मा झार्ने बेला हुन्छ, किनभने एक लेभलको टार्गेटहरू हिट भइसकेको छ कि हामीले यो लेभलभन्दा माथितिर सस्टेन भएर मोमेन्टम क्रिएट गर्न थाल्यो भने रिइन्ट्रीको अपर्च्युनिटी हेर्छौँ। तर अहिले तत्काललाई चाहिँ हामीले सेलिङ अपर्च्युनिटी खोज्ने बेला नै हो, सेलिङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ। फेरि माथि गयो भने हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ हेर्छौँ, तर 50% चाहिँ आफ्नो पोर्टफोलियोको आफ्नो जुन लगानी छ त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने बेला चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा देखिन्छ। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर हेर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर पनि डेभलपमेन्ट ब्याङ्क सेक्टर जस्तै साइडवेज पोजिसनमा बसिरहेको छ र आज राम्रो इन्क्रिमेन्ट देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेर्न सक्छौँ, यहाँ लगभग भोलिपल्ट राम्रो ग्यादर देखिएको थियो र पर्सिपल्ट ठुलो क्यान्डलस्टिक बनाएको थियो। अब भोलिको क्यान्डलस्टिक प्याटर्नले चाहिँ लगभग लगभग हाम्रो बुलिजन ब्यान्डको मिड ब्यान्डसम्म लान सक्ने सम्भावना चाहिँ देखिन्छ। लामो साइडवेज बसेको कारणले चाहिँ यसमा रिइन्ट्रीको अपर्च्युनिटीहरू चाहिँ देखिएको छ इन्भेस्टमेन्ट सेक्टरमा। होटल सेक्टरले पनि आज राम्रो मोमेन्टम देखियो। यसको मेजर फ्याक्टर भनेको सिजिएचमा चाहिँ अलिकति हाम्रो एजिएम कल आएको छ, 5% डिभिडेन्ड सेयर एनाउन्स गरेको छ बोनस सेयर, र बोनस सेयर पछाडि 1:1 को रेसियोमा चाहिँ राइट सेयर पनि निकाल्ने भन्ने त्यो कारणले अलिकति मोमेन्टम देखिएको हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरि पनि 7100लाई ब्रेकआउट नगरुन्जेलसम्म र माथितिर सस्टेन नहुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटीको सिनेरियो चाहिँ त्यति देख्दैनौँ, किनभने यो करेक्टिभ प्याटर्नमा आइरहेको बेला चाहिँ रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स हुन्छ। बरु त्यो लेभललाई ब्रेकआउट गरिसकेपछि रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ हुनसक्छ। अदर सेक्टरलाई हामीले टेक्निकल रूपमा हेर्दाखेरि लगभग के देखिन्छ भन्दा अदर सेक्टर साइडवेज पोजिसनमै बसिरहेको छ। अदर सेक्टरलाई हजुरहरूले यो च्यानलमा लगभग यो बक्स प्याटर्नमा चाहिँ मुभमेन्ट भइरहेको छ। अहिले तत्काललाई हामीले यो मुभमेन्टबाट ब्रेकआउट नगरुन्जेलसम्म अथवा ब्रेकडाउन नगरुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन छैन, यो लेभलमा बसिराख्न सकिन्छ। तर लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसले माथि लाने स्ट्रेन्थहरू चाहिँ बिस्तारै विक गर्दै गएको भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। र यो ट्रेन्ड लाइन र स्पेसल्ली भन्नुपर्दा हाम्रो जुन यो साइडवेज पोजिसनको यो लेभल छ, यो लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन हुँदैन। र यसलाई ब्रेकआउट गऱ्यो भने लगभग 2420भन्दा 30भन्दा माथितिर सस्टेन हुन थाल्यो भने रिइन्ट्रीको अपर्च्युनिटी पनि निकाल्न सकिन्छ। एक लेभल पुरानो हाई 2800को रेन्जसम्म लान सक्ने सम्भावना हुनसक्छ। र यो ट्रेन्ड लाइनलाई र यो हाम्रो सपोर्ट जोनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर अलिकति हाई हुनसक्छ। त्यतिखेर चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुनसक्छ। र यसलाई पनि होटल सेक्टर जस्तै आफ्नो पोर्सनहरूलाई चाहिँ बिस्तारै घटाउँदै जाने बेला चाहिँ क्लियर पिक्चरमा चाहिँ हो किनभने आफ्नो पोर्सन 100%को लगानी छ भने चाहिँ त्यसलाई 50%मा झार्ने बेला चाहिँ हो, किनभने अल टाइम हाईको रेन्ज नजिकै छ र अल टाइम हाईलाई ब्रेकआउट गरिसकेपछि त्यही लेभलमा रिट्रेसमेन्टको साइडवेज खेलिरहेको छ। बरु हामीले हेर्ने जोन भनेको 2430को लेभलभन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ फेरि रिइन्ट्रीको अपर्च्युनिटीहरू चाहिँ आउन सक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा नेक्स्ट भिडियोमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.